तपाईहरु आज राजेन्द्र लिङ्गदेन अरूहरू पनि जो पनि हुनुहुन्छ नि, उहाँहरूले आफ्नो सांसदको भूमिकै कहिले निभाउनु भयो? अपराध संहिता त्यहाँ आजको दिनसम्म पनि तपाईहरु सांसदले त्यहाँसम्म आँखा गएन। राजद्रोह भन्ने कुरा हेर्नुहोस्, सन् 2023 मा इन्डियाबाट गयो त्यो राजद्रोह हटेर राजद्रोहको समयमा देशद्रोह भनेर आयो। त्यो ब्रिटिसले बनाएको त्यो राजद्रोह भन्ने कानुन, त्यो कानुनलाई अहिले आएर 2023 मा सुरुमा चाहिँ नि सर्वोच्च अदालतका, अमेरिकाका के अरे इन्डियाका सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीशले भने, रमना भन्ने न्यायाधीश हुनुहुन्छ, एनबी रमना, उहाँले भन्नुभयो यो त कानुन कस्तो भयो अरे भन्दाखेरि एउटा हाँगा काट्न, रुखको एउटा हाँगा काट्न दियो, एउटा पठायो, त्यो हाँगा काट्ने हतियारले त रुखै काटिदिने। त्यसैले त्यो यो कानुनको चाहिँ एकदम अपव्याख्या भयो, यसको चाहिँ नराम्रो किसिमले प्रयोग भयो। त्यसैले अहिले यो कानुन हटाउनुपर्छ भनेर चाहिँ 2023 मा त्यो कानुनै हट्यो है। हेर्नु विडम्बना, तपाईँहरू अहिले राजावादी भनेर आज आउनुहुन्छ क्या, वर्कआउट त काम त धेरै पहिलेदेखि गर्नुपर्छ। तपाईँहरू सांसदमा कहिले तपाईँहरूले विज्ञ ल्याएर छलफल गर्नुभयो? तपाईँको विचारसँग सहमत भएका आन्दोलनकारीलाई तपाईँले बचाउन जानु पर्दैन। त्यसको लागि सबभन्दा पहिले मैले तपाईँहरूले निषेधित क्षेत्र तोड्छु, यो गर्छु, सबभन्दा पहिले चैत 15 का आन्दोलनकारीहरूलाई तपाईँले न्याय दिनुपर्छ। पेट्रोटिजमको सम्बन्धमा ऊ चाहिने सेकेन्ड होइन, देशको राष्ट्रियताको सम्बन्धमा सुभाष चन्द्र बोस सेकेन्ड होइन भनेर उसले बोले क्या। अहिले आजको दिनमा तपाईँले यो प्रसाईलाई, दुर्गा प्रसाईलाई सेकेन्ड बनाउन सक्नुहुन्छ, दोस्रो बनाउन सक्नुहुन्छ, पल हराइरहेको छु नि। तर त्यस्तै हो क्या, आन्दोलन भइसकेपछि उहाँहरूलाई चाहिँ कसो छ, आन्दोलनको स्वरूप आज निषेधाज्ञा तोड्छु, तोड्ने भन्ने कुरा हो, निषेधाज्ञा पनि तोड्ने कुरा हो, त्यो स्वरूपले टुट्छ। तपाईँ अहिले व्यवस्था परिवर्तनको उसमा जानुभएको छ, तोड्छु र तोड्छु भन्ने कुरै हुँदैन, सबै सकियो क्या। निर्णायक उसमा पुगाउने, मोडमा पुगाउने भन्ने कुरा हो। तपाईँहरू जति भूमिका छ त्यसलाई पनि सम्मान गर्छु म, सम्मान नगर्ने भन्ने होइन, तर अझै भूमिका पुगेन चाहिँ भन्छु है। अब चैत्र 15 गतेलाई सम्बोधनै नगर्ने, त्यो गोली हान्ने मान्छे आजको दिनमा पनि त्यो प्रहरी प्रमुख बसिरहेछ, उसले भनेको कुरा हामीले मान्नै परिरहेछ, मानिरहेछौँ, तर त्यो गोलीको हिसाब नगर्ने। आज मेरो छोराको अभिभावक हुने यतिकै छ, गाली पनि गर्छ मलाई, कुटपिट पनि गर्छ, तर त्यही छोरोको सानो मुस्कान हेर्न मलाई दिनभरि कुटाइ पनि खान तयार छु। संयमको पनि अति संयम हुनु पऱ्यो क्या, त्यसलाई पनि सामदाम दण्ड भेदमा हाल्नु पऱ्यो क्या। संयम म त भन्छु कहीँ पनि टेक्नुहोस् न, संयमता गर्नुहोस्, शान्त बस्नुहोस्, महात्मा गान्धी जस्तो बसेको बसे गर्नुहोस् न। तपाईँको केही चिजमा पनि तपाईँ टिक्नुभयो भने हुन्छ। त न उहाँ संयम हुनुहुन्छ, न तोड्छु पनि भन्नुहुन्छ, संयम पनि छु भन्नुहुन्छ, हिंसात्मक पनि हुँदैन भन्नुहुन्छ, सबै भन्नुहुन्छ।
तर समय
हाड छाला भएसम्म संयम भन्नुहुन्छ नि, त्यो संयम इन्डियामा भारतमा जुन महात्मा गान्धीले ल्याए नि, लट्ठी टेकेर ल्याए, बन्दुक टेकेर ल्याएको होइन त्यो परिवर्तन, लट्ठी मात्रै टेकेर ल्याए नि उनले। त्यो लट्ठी पनि किन टेके, उनको हड्डी जिउले सकेन क्या, त्यसलाई टेका दिनको लागि लट्ठी गरे। उनको शरीर त हाड छाला भयो, हाड छाला भयो त कसले कसरी टिकाउने भने त्यो लट्ठीले टेके। तपाईँ संयम हुनुहुन्छ भने संयम मात्रै गर्नु न, टिक्नु न, त्यहीँ टिक्नु क्या, उभिनु भन्छु त म। मेरा यी मेरा कार्यकर्ता हुन्, मेरे कार्यकर्ता नभए पनि यिनीहरू त सही मान्छे हुन्, निर्दोष मान्छे हुन् भनेर त्यही बस्नु न भद्रकाली अगाडि बस्नुहोस्, सक्नुहुन्न खुट्टाले दुईटा लट्ठी टेक्नुहोस्, तर बस्नुहोस् भन्नु त पर्यो, त के भन्दैन भने।
पछिल्लो राजनीतिमा देखिएको घटनाक्रमहरू एकाएक युवामाथिको प्रहार त देखिएकै थियो, तर आज सांसदहरूमाथि पनि प्रहार देखियो। सिंहदरबारबाटै कतिपयलाई कराब झ्याप पारेको अवस्था छ। एकातर्फ नामै लिएर भन्दा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र लगायतका सांसदहरू दुईजना ज्ञानेन्द्र साई र बुद्धि तामाङजी लगायतकालाई आज पक्राउ पनि गरियो र छोडियो पनि। अनि एकातर्फ अब राजा जेठ 15 गते नै नारायणहिटी प्रवेश गर्छन्, गड्डी आरोहण गर्छन् भन्ने चर्चा। एकातर्फ गणतन्त्रका शीर्ष नेताहरू रातारात बसेको बैठक, अब के हुन्छ? अनि अबको गतिविधि अथवा राजनीतिकले गर्ने 11 गतेको कार्यक्रम र राजावादी शक्तिहरूको प्रदर्शन के कता जान सक्छ र अब देशले मुहार फेर्छ फेर्छ कसरी? यिनी यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग अधिवक्ता उज्जवल घिमिरेजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद, आरामै छ।
आरामै हुनुहुन्छ? सिधा मुद्दा प्रवेश गरेँ।
हजुर,
आज सिंहदरबारबाट सांसद पक्राउ परे, यसलाई कसरी निहाल्नु भएको छ?
अनि सिंहदरबारबाट सांसद भन्नुभयो तपाईँले, त्यो म सांसदहरूलाई पनि, म त यो कथित संविधानभित्र भएका सांसदलाई म सांसदै मान्दिनँ। उहाँहरूले आफूलाई यिनीहरूले त मैले भन्छु नि, तपाईँहरू आज राजेन्द्र लिङ्गदेन अरूहरू पनि जो पनि हुनुहुन्छ नि, उहाँहरूले आफ्नो सांसदको भूमिकै कहिले निभाउनु भएन क्या।
के मान्नुहुन्छ तिनीहरूलाई?
मलाई चाहिँ लाग्छ उहाँहरू भने उहाँ त्यहाँभित्र भएको कसैले पनि निभाएनन्।
के गर्नु पर्थ्यो त त्यसो भए?
के गर्नु पर्छ हेर्नु त, आज चैत्र 15 गते घटनादेखि त्यहाँ अहिले त्यत्रा मान्छेहरू थुनिएका छन्।
हो।
केमा थुनिए? राजद्रोहमा थुनिए। राजद्रोह भने कुन कानुन त? यही फौजदारी कानुन, मुलुकी अपराध संहिता। त्यहाँ आजको दिनसम्म पनि तपाईँहरू सांसदले त्यहाँसम्म आँखा गएन राजद्रोह भन्ने कुरा। हेर्नुहोस्, सन् 2023मा इन्डियाबाट गयो त्यो राजद्रोह हटेर राजद्रोहको समयमा देशद्रोह भनेर आयो। त्यो ब्रिटिसले बनाएको त्यो राजद्रोह भन्ने कानुन, त्यो कानुनलाई अहिले आएर 2023मा सुरुमा चाहिँ नि सर्वोच्च अदालतका, अमेरिकाका के अरे इन्डियाका सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीशले भने, रमना भन्ने न्यायाधीश हुनुहुन्छ, एनबी रमना, उहाँले भन्नुभयो यो त कानुन कस्तो भयो अरे भन्दाखेरि एउटा हाँगा काट्न, रुखको एउटा हाँगा काट्न दियो, एउटा पठायो, त्यो हाँगा काट्ने हतियारले त रुखै काटिदिने। त्यसैले त्यो यो कानुनको चाहिँ एकदम अपव्याख्या भयो, यसको चाहिँ नराम्रो किसिमले प्रयोग भयो। त्यसैले अहिले यो कानुन हटाउनुपर्छ भनेर चाहिँ 2023मा त्यो कानुनै हट्यो है। हेर्नु विडम्बना, तपाईँहरू अहिले राजावादी भनेर आज आउनुहुन्छ क्या, वर्कआउट त काम त धेरै पहिलेदेखि गर्नुपर्छ। तपाईँहरू सांसदमा कहिले तपाईँहरूले विज्ञ ल्याएर छलफल गर्नुभयो कानुनमा भएका त्रुटिहरू? आज त्यो राजद्रोह भने त्यो कानुन त्यहाँ हुनुपर्छ त। नेपाल सरकार वा संवैधानिक संरचनालाई उल्ट्याउने किन नउल्टाउने हामीले, किन नउल्टाउने? नेपालको सार्वभौमिकतामा पो हामीले प्रश्न चिन्ह लाउन मिल्दैन, तर यो नेपाल सरकारलाई र नेपाल सरकारको संवैधानिक संरचनालाई हटाउन हाम्रो अधिकार कहाँबाट, हामीले कहाँबाट रोकियो? रोक्ने कानुन कसरी बन्यो? त्यो कानुनलाई प्रतिवाद गर्नुभयो तपाईँहरूले। त्यस्तो तुच्छ किसिमको कानुन भएर बसिरहेको थियो है। हेर्नुहोस् है, संविधानले भन्छ हामी सार्वभौम जनता हौँ, कानुनले के भन्छ तपाईँले चाहिँ संरचना हटाउन पाउनुहुन्न। त्यो कानुन भारतमा थियो, 2023मा गयो। त्यो कानुन पहिले के थियो? IPC 124A मा थियो। के थियो भने तपाईँले यही अहिले हुबहु हाम्रो अहिले जस्तै भएको कानुन थियो, देशको त्यो सरकार र उसलाई चाहिँ परिवर्तन नगर्ने भनेर। त्यो के को लागि?
त्यो तपाईँ त वकिल भएको हिसाबले कानुनी कुरा गर्न जायज छ, तर यो गणतन्त्रले कानुन मानेको अवस्था छ र अहिले?
हजुर होइन हो, त्यही त भन्छु, तपाईँहरूले त्यो कानुन यथावत राखेर अहिले आन्दोलनमा जानुभयो, त्यो कानुनले गर्दा मान्छेहरू थुनिए। अब थुनिसक्दाखेरि तपाईँहरूले पहिलो काम के हुन्छ? चैत्र 15 गतेका तपाईँकै आन्दोलनकारीहरू, तपाईँको विचारसँग सहमत भएका आन्दोलनकारीलाई तपाईँले बचाउन जानु पर्दैन। त्यसको लागि सबभन्दा पहिले मैले तपाईँहरूले निषेधित क्षेत्र तोड्छु, यो गर्छु, सबभन्दा पहिले चैत 15 का आन्दोलनकारीहरूलाई तपाईँले न्याय दिनुपर्छ। तपाईँले खोइ दुर्गा प्रसादको बारेमा बोलेको, खोइ अरूहरूको बारेमा बोलेको, सबभन्दा
होइन, दुर्गा प्रसाईलाई त अकेलो बनाइसक्यो अहिले।
हो त्यही भन्छु, सबभन्दा पहिले तपाईँले गरेको तपाईँहरूसँग पनि त्रुटि छ क्या। मैले त्यही भन्छु, तपाईँहरूले राप्रपाले आउँछ, कुनै पार्टीले आउँछ थाहा छैन, तपाईँले भएको सबभन्दा पहिले तपाईँहरूले चाहिँ आत्मसमर्पण गर्नुपर्छ। मसँग यो यो गल्ती भयो, यो यो मसँग भविष्य चाहिँ यो गल्ती म गर्दिनँ, अब चाहिँ मेरो प्रस्ताव यो हुन्छ भनेर आउनु पऱ्यो क्या। चैत 15लाई तपाईँले नहेरिकन, चैत 15मा नटकिकन तपाईँ अगाडि आन्दोलन गर्न जानु हुँदैन।
तर उहाँहरू त कस्तो खुसी भए जस्तो देखिन्छ क्या, जस्तो कि अब कमान्डिङ गरेकाहरू पक्राउ पर्यो, अब हाम्रै राज हो जस्तो छ क्या।
हो यही त हेर्नुहोस्, महात्मा गान्धी र यो सुभाष चन्द्र बोसमा त्यस्तो कलह थियो। सुभाष चन्द्र बोसले जिते त्यो बेला काङ्ग्रेसमा जिते, इन्डियामा काङ्ग्रेसको चुनाव हुँदा महात्मा गान्धीले हराए। तर पनि बोल्दै नबोल्ने ती महात्मा गान्धीले पछि स्वीकार गरे क्या, उनलाई राजकुमार भने, राष्ट्रवादको होइन, राष्ट्रवादको राजकुमार रहेछ भनेर सुभाष चन्द्र बोसलाई स्वीकार गरे। अनि उनले भने महात्मा गान्धीपछि सुभाष चन्द्र बोस कि सुभाष चन्द्र बोसपछि महात्मा गान्धी भन्दाखेरि पेट्रोटिजमको सम्बन्धमा ऊ चाहिँ सेकेन्ड होइन, देशको राष्ट्रियताको सम्बन्धमा सुभाष चन्द्र बोस सेकेन्ड होइन भनेर उसले बोले क्या। अहिले आजको दिनमा तपाईँले यो प्रसाईलाई, दुर्गा प्रसाईलाई सेकेन्ड बनाउन सक्नुहुन्छ, दोस्रो बनाउन सक्नुहुन्छ? उनी प्रथम हुन्, उनी तपाईँका समकक्षी हुन्। त्यो बाहेक अरू ढुङ्गा हान्ने पनि तपाईँले नैतिक जिम्मेवारी लिनै पर्छ। तपाईँ नैतिक जिम्मेवारी नलिने, म त अचम्म लाग्यो। त्यो ढुङ्गा हान्नेमा विचारधारा भएका मानिसहरू तपाईँ सांसद हुनु भन्नुहुन्छ होइन, राजेन्द्र लिङ्गदेनजीले अरूले भन्नुहुन्छ, त्यसको जिम्मेवारी लिनु पर्दैन? लिनै पर्छ। प्रधानमन्त्रीले त्योभन्दा धेरै लिनुपर्छ, तपाईँ सांसद भएकोले त्योभन्दा कम लिनुपर्छ। जिम्मेवारी त तपाईँले लिनै पर्छ। तपाईँहरू जिम्मेवारी नलिने, उथल पुथल आन्दोलन गर्न आउने, आन्दोलनको पनि स्वरूप म त अचम्म लाग्छ क्या। उहाँहरू बोल्नुहुन्छ के आधारमा बोल्नुहुन्छ, पछाडि सोचेर बोल्नुहुन्छ कि बोल्नुहुन्न, तपाईँ स्टडी गरेर अनुसन्धान गरेर आउनुहुन्छ कि अध्ययन गरेर आउनुहुन्छ कि आउनु? आन्दोलनको स्वरूप यस्तो हुन्छ अरे, संसारको आन्दोलनको स्वरूप तपाईँले निर्धारण गर्ने, भोलि जन्मिने सन्तानको यस्तो हुन्छ भनेर भन्ने, छोरा या छोरी भनेर चेक गर्न पाइँदैन हो देशमा पाइन्छ। मैले छोरा भोलि जन्माउँछु या छोरी जन्माउँछु भनेर तपाईँले टेस्ट गरेर पाउनुहुन्न। आन्दोलन भनेको त उथल पुथल भएको छ।
अहिले तपाईँले भनेको जस्तो परिवर्तन हुन्छ, तर त्यो उथल पुथल हुँदाखेरि तपाईँ एउटा सानै बाटो यही लिएर नहिँड्नु न, उथल पुथल हुन्छ। अब जनताले त्यसमा मागहरू थप्नुहोस्, थप्दै थप्नुहोस्
तर अब तपाईँहरूलाई दावा नगर्नुहोस् के उथलपुथल हुन्छ परिवर्तन हुन्छ भनेर, त्यो अवस्था देखिँदैन अहिले।
होइन। परिवर्तन अवस्था यो मान्छेले गर्छ त्यो मान्छेले गर्छ भन्ने हुँदैन क्या,
हावा अदालतमा बोलेर हुँदैन।
हावातालले बोलेर हुँदैन। त्यो समयले मागले त्यसलाई जन्माउँछ क्या। त्यो मान्छे को हुन्छ भनेर म अहिले भन्न सक्दिनँ होइन, जन्माउँछ। राजेन्द्र लिङ्गदेनजी पनि हुन सक्नुहुन्छ त्यस्तो
तर जन्माउन त जन्मायो, तर जन्मिँदा बित्तिकै निमोठ्यो कि यहाँ।
होइन, त्यस्तो होइन। जीवन्तता मर्दै मर्दैन संसारमा। त्यो मैले भने नि, मृत्यु त एकचोटि हुन्छ। हेर्नु, जन्मिने र मृत्युको बिचमा एउटा सानो ऊ छ, तर त्यो जीवन्तता हुनको लागि हरेकचोटि हरेक पल मैले मृत्युलाई जितिरहेको छु क्या। अरबौँ तरिकाले करोडौँ तरिकाले म मर्ने सम्भावना अहिले पनि छ, तर मैले हरेक पल चाहिँ नि जीवन्ततालाई जितिरहेको छु, मृत्युलाई चाहिँ नि जीवन्तता जित्दै मृत्युलाई हरेक पल हराइरहेको छु नि। तर त्यस्तै हो क्या, आन्दोलन भइसकेपछि उहाँहरूलाई चाहिँ कसो छ, आन्दोलनको स्वरूप आज निषेधाज्ञा तोड्छु, तोड्ने भन्ने कुरा हो, निषेधाज्ञा पनि तोड्ने कुरा हो, त्यो स्वरूपले टुट्छ। तपाईँ अहिले व्यवस्था परिवर्तनको उसमा जानुभएको छ, तोड्छु र तोड्छु भन्ने कुरै हुँदैन, सबै सकियो क्या अब।
त्यो त यो त कस्तो लज्जास्पद जस्तो देखियो क्या, जस्तो कि अब सांसद जस्तो मान्छेले निषेधाज्ञा तोड्छु भनेर पहिले भन्नु, त्यो पनि सिंहदरबारभित्र गएर आफूलाई पक्राउ दिनु, यो त हास्यास्पद भएन।
होइन, मैले त्यही त
एउटा त आम सर्वसाधारणहरूलाई आह्वान गरेर ल 7 गतेदेखि विरोध गर्ने भन्ने, तर उनीहरू नै सडकमा नआउने, एउटा के अरे सहभागी उसमा गएर सिंहदरबारभित्र गएर ल हामी यहाँबाट जाँदैछौँ भनेर प्लेकार्ड बोकेर गएर पक्राउ दिनु लागे जस्तो, यस्तो हास्यास्पद पनि हुन्छ भने परिवर्तन हुन्छ कि यस्ताका उसबाट?
हो त, मैले त्यही भनेको छु। होइन, यो मैले चाहिँ होइन, परिवर्तन हुन्छ हेर्नु, मैले त्यसमा चाहिँ नि म हुनै गर्दिनँ, वाद विवाद गर्नुपर्ने कुरा छैन। तर तपाईँहरूले चाहिँ नि जसरी आन्दोलन भनिरहनु भएको छ, म त हरेक मान्छेले भन्छ आन्दोलन गरिरहनु भएको छ, आन्दोलन भन्नुहुन्छ, परिवर्तन गर्छु भन्नुहुन्छ, तर व्यवहार चाहिँ तपाईँको व्यवहारले चाहिँ अर्कै कुरा देखाउँछ क्या। तपाईँको उथल पुथल तपाईँको मन हुँदाखेरि मन मात्रै उथल पुथल हुने होइन नि, शरीर पनि हुन्छ, सबै चिज हुन्छ क्या। तपाईँ त्यहाँ टिक्नै सक्नुहुन्न। तपाईँले म तोड्छु भनेर जाने होइन क्या, तोड्छ, स्वाभाविक टुट्छ। किन तपाईँले त व्यवस्थापनलाई चुनौती दिनुभयो नि, व्यवस्था मान्दिनँ भन्नुभयो नि, त्यहाँ कति भिड हुन्छ भन्नेको मतलब होइन। एकजना हुनुहुन्छ, एकजना भए पनि काफी हो, दुईजना त धेरै भयो। म त भन्छु एकजना भनेको मिनिमम हो, दुई भएपछि म्याक्सिमम भन्छ क्या। प्लुरल भयो भने, बहु भयो भने त सकिने गयो क्या स्थिति।
तर राप्रपामा कस्तो देखियो भने अब मान्छे आउँदैनन्, हामीलाई सहयोग गर्दैनन्, यत्तिकै बोलिहालिएछ, केही न केही चाहिँ गरेर देखाउन भने जस्तो देखियो क्या आजको।
होइन, त्यही त तपाईँहरूले होइन, म फेरि यो पनि भन्दिनँ, आन्दोलन तपाईँहरूले कस्तो उसमा गरिरहनु भएको छ, तपाईँहरूले गर्न भिड भएन, उहाँहरूलाई लाग्यो होला कसैले समर्थन गरेन, तर तपाईँहरूले आगो लाउने कुरा चाहिँ नि, आगो जुन छ नि नेपाली जनताको मुटुमा लागिसकेको छ, त्यो मुटुमा लागेको जनतालाई कसले निर्णायक उसमा पुगाउने, मोडमा पुगाउने भन्ने कुरा हो। तपाईँहरू जति भूमिका छ त्यसलाई पनि सम्मान गर्छु म, सम्मान नगर्ने भन्ने होइन, तर अझै भूमिका पुगेन चाहिँ नि भन्छु है। अब चैत्र 15 गतेलाई सम्बोधनै नगर्ने, त्यो गोली हान्ने मान्छे आजको दिनमा पनि त्यो प्रहरी प्रमुख बसिरहेछ, उसले भनेको कुरा हामीले मान्नै परेको छ, मानिरहेछौँ, तर त्यो गोलीको हिसाब नगर्ने भने त्यो गृहमन्त्री आजको दिनमा पनि जीवितै छ, तपाईँ त्यही संसदमा हुनुहुन्छ, तपाईँले त तपाईँकै जनतालाई गोली लगाएको छ नि, तपाईँ चुप लगाएर संसद उसले उहाँले अझै जवाफदेही हुनु पऱ्यो क्या। प्रधानमन्त्री जवाफदेही भएन भने चुप लगाएर बस्ने होइन नि, तपाईँ त उनीहरूको समर्थकमा हुनुहुन्छ नि, कि छैन भन्नु पऱ्यो उहाँहरूले, छ हुनुहुन्छ भने तपाईँले भन्दैछु त आमरण अनसनै बस्नुहोस्, मरेर केही हुँदैन। यो संसारमा यो लोकमा आफ्नो विचारधारा रहँदैन भने त बाँचेर पनि केही हुँदैन, त्यसको लागि मर्न पनि तयार हुनुपर्छ। मर्ने त्यो
तर आजको विद्रोहले त कता कता सरकारलाई नै सहयोग गरे जस्तो देखियो क्या, सरकारको जित बनाउन लागे जस्तो देखियो।
होइन, तपाईँले होइन, तपाईँले जसो जसरी गरेर तपाईँले कसैलाई जिताउनु, तर सत्य त मर्दैन। मैले भने नि सत्य मर्दैन क्या। हिजोको दिनमा तपाईँले कसैलाई सहयोग गर्नु या नगर्नुले पनि केही फरक पर्दैन। आज जेलमा मैले थानामा गएर हेरेँ, तुनुवा उसमा तुनुवामा मानिसहरूको भिड त्यत्रो छ, मानिसहरूलाई कष्ट छ, केही बोल्दै बोल्दैनन् बा। तपाईँले आज आन्दोलनको पहिलो माग चाहिँ के हुनुपर्छ भने चैत 15 गते जबसम्मका जति छन् नि ती निर्दोष मानिसहरू नछुट्ने जालसम्म हाम्रो पहिलो आन्दोलनको पहिलो मागै त्यो हुनुपर्छ। तिनीहरूका छोराछोरी छैनन्, ती सबै मान्छेहरू बसेको कसलाई कसलाई भेट्न जानुभयो राजेन्द्र लिङ्गदेनजीले? त्यो 15 गतेका जानु पर्दैन उहाँले, त्यहीँ बसे हुन्छ उहाँले, बरु एक्लै बसे हुन्छ, ठिङ्ग परेर त्यहाँ उभे हुन्छ, म तिमीहरूको साथमा छु भनेर बस्नै पर्छ। एक दुर्गा प्रसाईले तैँले जे गरिस् त्यसको पनि म गल्तीको पनि गलत क्रियाको पनि मै लिन्छु भनेर छाती थाप्नुपर्छ क्या। राजनेता यतिकै हुन्छ। राजनेता भनेपछि तपाईँ मेरो अभिभावक हुन, हिजोको दिन मेरो बा म मेरो अभिभावक हुन र म आज मेरो छोराको अभिभावक हुन यतिकै छ। गाली पनि गर्छ मलाई, कुटपिट पनि गर्छ, तर त्यही छोरोको सानो मुस्कान हेर्न मलाई दिनभरि कुटाइ पनि खान तयार छु क्या, अबोध हो क्या।
अब तपाईँले तिनकुनेको घटनामा पक्राउ परेकालाई छुटाउनका लागि पहिलो मुद्दा बनाउनु पर्छ भन्नुहुन्छ, तर तिनकुनेकै घटना 15 गते जसरी घट्यो त्यही दिन बिहान राप्रपाका मुख्य सांसदहरू नेताहरू पनि गएर भेटघाट गरेर सँगै तिनकुनेमा प्रस्थान गर्ने भन्दा पनि उहाँहरू ल हामी आउँछौँ तपाईँलाई जानुहोस् भनेर दुर्गा प्रसाईलाई पठाइसकेपछि उहाँहरू एक्लै आउनुभयो दुर्गा प्रसाईहरू। भनेपछि त्यो बेलामा त साथ भएन, अब चाहिँ साथ देलान्?
होइन, साथ देलान् नदेलान् भन्ने त अर्को कुरा हो। मैले भने नि तपाईँहरूले गर्नुहुन्छ या गर्नुहुन्न भन्ने पनि कुरा होइन। अहिले चाहिँ नि मेन प्रश्न चाहिँ नि तपाईँको पनि मेरो पनि कुनै व्यावसायिक मानिसको सबैको भने यो अवस्था परिवर्तन गर्नुपर्छ भन्ने छ। हेर्नु, अब योलाई सम्बोधन कसले गर्ने भने हामीले अहिले आजको दिनमा विश्वास गर्नुपर्ने बोलेर नै सबै कुरा भनेको चाहिँ राप्रपाले छ होइन। त्यो बाहेक अहिले नेपाली काङ्ग्रेस अनि एमाले अनि अहिले स्वतन्त्र पार्टी त्यहाँभित्र पनि केही तख्ताहरू देखिरहेछन् जो आउन खोजिरहेछन् राजाको समर्थनमा। अब म त्यो अहिले त राजावादी भन्छन्, म बादमा चाहिँ राजालाई चाहिँ बादमा चाहिँ अड्काउन चाहदिनँ है। यो राजा भनेको चिज चाहिँ नि, राजतन्त्र भनेको चिज चाहिँ नि बादमा अड्किन हुँदैन, बाद पनि होइन। तपाईँले राप्रपाले चाहिँ नि केही वाद भनेर भोट पाउने हो कि अरूले पनि राजालाई बादमा गरेर केही भोट पाएर केही समानुपातिक र प्रत्यक्ष टिकट लिने हो कि सिट जित्ने हो कि भन्ने कुरा चाहिँ हो। तर राजालाई बादमा नराखौँ। राजालाई चाहिँ नि एउटा हाम्रो शरीरको अङ्ग जस्तो क्या, देशको अङ्गभित्रमा राखौँ क्या, त्यसलाई बादभित्र नराखौँ, सार्वभौमिकताभित्र राखौँ क्या। त्यो भइसक्दाखेरि के हुन्छ भने राजालाई त्यसरी खेलाउने, राजा आयो या जान्छ या भोटमा काउन्टिङ हुन्छ या हुँदैन भन्ने हुँदैन। त्यो भइसक्दाखेरि त्यसमा खेल्ने कसैले पनि खेल्न नपाओस् भन्छ क्या। म राप्रपाले पनि नखेलोस्, काङ्ग्रेसले पनि, कसैले पनि। त्यसले राजाको त्यो जुन विचार छ नि सार्वभौमिकताभित्र छिरोस् क्या। सार्वभौमिकता भने के, यहाँ भएका सबै वस्तु, नेपालभित्र भएका, आजको नेपालभित्र भएका सबै वस्तु र विचार हो। त्यो विचारभित्र चाहिँ त्यो राजा होस् क्या, राजतन्त्र होस्। विचार त अब अमर हुन्छ, हेर्नु, वस्तु पनि अमर हुन्छ। यी डाँडा काँडा पार जसरी चाहिँ नेपाल छ नि, यो मेरो हो या मेरो होइन भन्ने विवादै छैन। त्यसै गरी राजतन्त्रको विषयमा पनि विवादको विषय नै होइन क्या, यसको शास्त्रको विषय नै राख्नु हुँदैन यसलाई।
अब यो विवाद त बनाएको अवस्था देखिएकै छ।
हजुर
त्योभन्दा पहिला पनि तिनकुनेको घटनामा अलिकति प्रवेश गरौँ। जस्तो कि दुर्गा प्रसाईले तिनकुनेमा गरेको गतिविधिहरूलाई तपाईँले सलाम गर्दै, तपाईँहरूको अभियानले सलाम गर्दै उहाँलाई सम्मान गर्ने पनि कुरा गर्नुभएको थियो र हाम्रा विभिन्न शीर्ष व्यक्तित्वहरूलाई सम्मान पनि गर्नुभयो।
हजुर,
तर दुर्गा प्रसाईको बचाउमा तपाईँहरू उभिन चाहिँ किन नसकेको?
होइन, हामीले गरे जति गऱ्यौँ, हामीले त उहाँलाई जिउँदो मान्छे भनेर घोषणै गऱ्यौँ। जिउँदो मान्छे जो जीवित हुन्छ त्यसले गर्ने क्रियाकलाप चाहिँ उहाँले देखाउनु भनेर दुर्गा प्रसाईलाई हामीले जिउँदै मानिस घोषणै गरेका छौँ र उहाँलाई अभिनन्दन गर्ने भनेर हामीले सबै तयारी पनि गरेका छौँ। अरूलाई अभिनन्दन गर्दाखेरि उहाँ हुनुहुन्थेन, हामीले साइन गरेर राखी पनि सकेका छौँ उहाँलाई अभिनन्दन गर्नुपर्छ भनेर दुर्गा प्रसाईज्यूलाई। तर त्यो भनिरहँदाखेरि हाम्रो ल्याकतले अहिले तपाईँहरू आन्दोलनमा आउनु भएको छ, जो जो आन्दोलनमा आउनु भएको छ, त्यो यो कमी भयो त्यो कमी भनेर भन्नै मिल्दैन क्या। तपाईँसँग जे छ त्यसको चरम प्रयोग गर्नै पर्छ क्या। तपाईँले आफ्नो ज्यान हत्केलामा राख्नै पर्छ, अरूलाई मार्ने भने होइन। आफ्नो चाहिने जति इफोर्ट छ, आफ्नो जति शक्ति छ, आफ्नो जति सामर्थ्य छ, त्यसलाई तपाईँले गर्नै पर्छ क्या। साम दाम दण्ड भेद सबै चिज लाउनै पर्छ। सबै चिज दाउमा नलागिकन तपाईँ दाउ आउँदै आउँदैन। चाणक्य नीति भन्नुहोस्, कुनै नीति भन्नुहोस्,
तर यहाँ त संयम रूपमा राजा फर्काउने भन्छन्।
होइन छ त्यो संयम रूपमा पनि फर्किन्छ। त्यो संयमको पनि अति संयम हुनु पऱ्यो क्या, त्यसलाई पनि साम दाम दण्ड भेदमा हाल्नु पऱ्यो क्या। संयम म त भन्छु कहीँ पनि टेक्नुहोस् न, संयमता गर्नुहोस्, शान्त बस्नुहोस्, महात्मा गान्धी जस्तो बसेको बसे गर्नुहोस् न। तपाईँको केही चिजमा पनि तपाईँ टिक्नुभयो भने हुन्छ। त न उहाँ संयम हुनुहुन्छ, न तोड्छु पनि भन्नुहुन्छ, संयम पनि छु भन्नुहुन्छ, हिंसात्मक पनि हुँदैन भन्नुहुन्छ, सबै भन्नु
तर संयम भएर नि अवस्था देखिएन क्या। जस्तो कि अहिले शिक्षकहरूको आन्दोलन 17 दिनसम्म सडकमा त्यो घाममा पानी नपाइकन बसेको अवस्थामा पनि सरकारले हेरेको अवस्था छैन।
होइन।
अब कति संयम हुने शिक्षकहरूलाई भन्नुहोस् त?
त्यो त तपाईँ त हाड छाला भएसम्म संयम संयम भन्नुहुन्छ नि, त्यो संयम इन्डियामा भारतमा जुन महात्मा गान्धीले ल्याए नि, लट्ठी टेकेर ल्याए, बन्दुक टेकेर ल्याएको होइन त्यो परिवर्तन, लट्ठी मात्रै टेकेर ल्याए नि उनले। त्यो लट्ठी पनि किन टेके, उनको हड्डी जिउले सकेन क्या, त्यसलाई टेका दिनको लागि लट्ठी गरे हो। उनको शरीर त हाड छाला भयो, हाड छाला भयो त कसले कसरी टिकाउने भने त्यो लट्ठीले टेके। तपाईँ संयम हुनुहुन्छ भने संयम मात्रै गर्नु न, टिक्नु न, त्यहीँ टिक्नु क्या, उभिनु भन्छु त म। मेरा यी मेरा कार्यकर्ता हुन्, मेरो कार्यकर्ता नभए पनि यिनीहरू त सही मान्छे हुन्, निर्दोष मान्छे हुन् भनेर त्यही बस्नु न भद्रकाली अगाडि बस्नुहोस्, सक्नुहुन्न खुट्टाले दुईवटा लट्ठी टेक्नुहोस्, तर बस्नुहोस् भन्नु त पऱ्यो। त के भन्दैन भने अब के त राजतन्त्र आएपछि किन मिल्दैन, के मिल्दैन?
दुर्गा प्रसाईलाई निर्दोष भन्ने मिल्छ?
तपाईँहरू होइन, म त अचम्म लाग्छ दुर्गा प्रसाईले के गरे, त्यही गाडी चलाएको होइन कानुनको भाषामा।
कसरी मिल्छ?
तपाईँले हिजो मैले अचम्म लाग्छ हेर्नु, म त कानुनको होइन, म त कानुनको अलि धेरै अरूले धेरै जान्छन् होला, धेरै जान्ने मान्छेहरू छन् यहाँ।
अब मान्छे मार्ने गरी गाडी लिएर जान मिल्छ त?
मैले त्यो प्रचण्डलाई झापड हान्दा पनि मान्छेले भन्थ्यो, ए प्रचण्डलाई झापड हान्ने, प्रचण्डलाई हान्ने, प्रचण्ड गालामा के छ? मैले त्यही भन्थेँ। कानुन त्यहाँ पनि वकिलहरूले प्रचण्ड कानुन खोजे, किताब उल्टाए, फाँसी दिनु मिल्छ कि भन्ने खोजे होला, ज्याने टाउकै घाँटी काट्न मिल्छ कि भनेर खोजे होला, तर भेटेनन्। त्यस जिल्ला प्रशासन कार्यालयमा मुद्दा लाग्यो, त्यही सजाय हुँदो रहेछ, अर्को त हुँदैन नि। अहिले दुर्गा प्रसाईले हानेको गाडीले के सजाय? मैले हाने दुर्गा प्रसाईको ठाउँमा मै ड्राइभर भए ल आओ आओ भनेर के सजाय भन्नु त? त्यो कानुनले त्यस्तो देख्दैन क्या, कानुनले सबै समानै देख्छ। कमसेकम म त उहाँलाई त्यही भन्छु, जीवित मान्छे, त्यो त युवा शक्ति भएको मान्छे देख्छु उहाँलाई। उहाँलाई तपाईँहरू सम्मान गर्नुहोस्, उहाँलाई बरु कमान्डर बनाउनुहोस् म भन्छु। तपाईँहरू यदि संयमता गर्नुहुन्छ, तपाईँहरू चुप लाएर बस्नुहुन्छ भने मजाले भद्रकालीमा आनन्दले आमरण अनसन गरेर बस्नुहोस्, ठिङ्ग उभिनुहोस्। सक्नुहुन्न भने कमान्डरकोमा त्यो युवा शक्ति भएको दुर्गा प्रसाईलाई बनाउनुहोस् भन्छु क्या कमान्डर।
एउटा छुटाउनका लागि त प्रोसेस गर्न सकेका छैन नि यहाँ।
हो
अब कमान्डिङ दिन्छन् त भने यहाँ त अहिले जो कमान्ड बढ्छ उसैको टाउकोमा टेकेर आफू कमान्ड बन्ने अवस्था छ अहिले।
हो, त्यही त, त्यो नगर्नुहोस् म भन्छु। किनभने दुर्गा प्रसाई तपाईँ त सांसद हुनुभयो, दुर्गा प्रसाई तपाईँमा धेरै तल छ, पद सोपानमा तपाईँ तल भएको मानिसलाई तपाईँले बचाउनु पर्दैन, डिपेन्ड गर्नु पर्दैन, तपाईँले गएर त्यहाँ प्रतिकार गर्नु पर्दैन, तपाईँले आफ्नो छाती थाप्नु पर्दैन। ए दुर्गा प्रसाईले गाडी गऱ्यो, गाडी पनि कस्तो राम्रो गाडी चलाउँदो रहेछ, सही सही गाडी चलाउने, मान्छेलाई बचाउने गरी गाडी चलाएको छ। त्यो त ज्यान मार्ने उद्योग हुँदै होइन। त्यो गाडीले चाहेको भए ड्याम, कानुनको भाषामा मैले जानेको समय आजसम्म जानेकोमा त्यो त कहीँ कतै पनि ज्यान मार्ने उद्योग होइन। त्यो गाडीले चाहेको भए झ्याप्पै हान्न सक्दैन, सकिजान्थ्यो। त्यसमा थुप्रै नजिर थियो, म नजिरतिर गइनँ, तर
होइन, त्यो बेगले त प्रहरीहरूमार्फत नै प्रहार हुन सक्थ्यो नि त फेरिदेखि।
गरेनन् नि, त्यही त गरेनन् नि। त्यस्तो स्वविवेक तरिकाले चलाए, त्यस्तो बुद्धिमत्ता तरिकाले गाडी चलाएछन्, त्यस्तो बुद्धिमत्ता भएको मान्छे मैले मान्छु क्या। तपाईँले सक्नुहुन्छ? कसैले पनि सक्दैन हो, सक्छ भने भन्नुहोस् न। त्यसरी बचाएर त्यही गाडीको स्टेरिङ आउँदै बोल्दै बचाउँदै है, मिस्टेक त 100मा 100 मिस्टेक हुन्थ्यो त, 100मा 100 मिस्टेक भएन क्या। त्यसैले म त्यो अब त्यहाँतिर पनि म गइनँ क्या, म त्यो के गरेँ भने भन्नु। तर तपाईँ त राजनेता बन्छु भन्ने मान्छे, राजनेता भन्ने मान्छेले त्यो एउटा मान्छेको निर्दोषिताको लागि तपाईँले त्यो निर्दोष छैन भनेर कसरी तपाईँले उ गर्नुहुन्छ, निर्गोल गर्नुहुन्छ?
तर कानुनले मान्छे मारेन भन्दैन अरे क्या, त्यो मार्नै खोजेको हो भन्छ अरे।
त्यो कानुनले भन्दैन क्या, त्यो कानुन बनाउने त्यो सरकारमा भएका मान्छेले, नेपाल सरकारले चाहिँ भन्छ, उनीहरूले जसले लाग्छ नि अभियोजन त्यसले भन्छ। तर त्यो मान्छे एउटा एक्लो मान्छे, जब नेपाल सरकार वादी भएर आउँछ त्यो मान्छे त एक्लो मान्छे हो नि, उसको लागि सबैजना आउनुपर्छ क्या, उसलाई डिफेन्स गर्न उसको तर्फबाट सबैजना आउनुपर्छ। किन नेपाल सरकार सिङ्गो वादी भएको मुद्दामा एउटा मान्छे, त्यो त प्रत्यक्ष रूपमा मान्छे मारेको भए पनि हामीले चाहिँ त्यो एउटा मान्छेको तर्फबाट वकालत गर्नुपर्छ, उसलाई बचाउने वकालत गर्नुपर्छ। तर आज त भिडियो नै आइसकेको छ। मैले आज गर्दाखेरि, तपाईँ मैले गर्दाखेरि त्यही दुर्गा प्रसाईभन्दा अर्को वकालत गर्ने मिल्दैन। त्यो वकालत गर्ने भन्दा भन्दै पनि मैले अझै माथि गएँ कि तपाईँहरू सांसद भएको मान्छे खोइ गरेको न राजद्रोह कानुनै चेन्ज गर्नु, तपाईँहरूले कहिले पनि आफ्नो काम जिम्मेवारी तरिकाले गर्दै गर्नु निभाउँदै निभाउनुहुन्न। तपाईँहरू घुम्न, मैले देखेँ फेसबुकमा देख्छु राजेन्द्र लिङ्देनजीहरू घुम्न जानुहुन्छ, देख्नु होला नि त कर्णालीका त्यो गरिब मानिसहरू, त्यसले गर्दा त्यही च्यातेको लुगा लाएर आउनुहोस् क्या, यहाँ सुकिलो मुकिलो हुनु पर्दैन, लिएर आउनुहोस् न लगाएर त्यही। ओहो यिनीहरू पनि दुखी छन्, म किन परिवर्तन हुने, म किन भिन्न हुने, म किन गाडीमा हिँड्ने, त्यो प्रतीक हुने गरी आउनुहोस् न, उदाहरण हुने गरी आउनुहोस् न, केही पनि छैन। नेपालमा जनतालाई उ गर्ने, प्रतिनिधित्व गर्ने किसिमले कोही पनि नेतै आइरहनु भएको छैन क्या। आउनुहोस् भन्छु क्या म, हामीलाई कसले प्रतिनिधित्व गरिदिने? हाम्रो दुःख, हाम्रो दरिद्रता, हाम्रो लाचारी, हामी लाचार यतिकै भयो होइन नि, हाम्रो आर्थिक अवस्थाले, हाम्रो पारिवारिक संरचनाले
होइन, शासक भनेको सुकिलो मुकिलो गाडी चढेर हिँड्ने हुनुपर्छ अरे क्या, अनि बल्ल मान्छन् रे मान्छेले, जनताले मान्छन् रे क्या।
हो, त्यही त छ त, हो त, त्यही त अहम र त्यही घमण्ड छ तपाईँहरूसँग, त्यो नराख्नु। अब जनताले चाहेको के चाहिरहेछ, के परिवर्तन खोजिरहेछ, त्यो चाहिँ नि तपाईँले अगाडि कमसेकम ल्याउनुहोस् न, अगाडि कमसेकम जनतामा ल्याउनुहोस्। तर अब यो निषेध क्षेत्र तोड्छु अनि यो गर्छु अनि त्यो गर्छु भन्ने हुँदैन। आन्दोलन भने उथलपुथलको कुरा हो। तपाईँ अहिले यदि व्यवस्था परिवर्तनको रूपमा गर्न आएको छु भन्नुहुन्छ भने केही चिजको पनि त्यहाँ कुनै चिजको पनि तल माथि if but हुँदैन। सिर्फ मानिस केन्द्रबिन्दुमा हुन्छ, मान्छे बाँच्नुपर्छ, नेपाली बाँच्नुपर्छ, नेपालको स्वतन्त्रता हुनुपर्छ, नेपालको स्वतन्त्रता अखण्ड हुनुपर्छ भन्ने कुरामा तपाईँ निर्धारणमा भएर उभिएर तपाईँले गर्नुपर्छ क्या, अरू कुरा होइन।
यदि दुर्गा प्रसाईलाई बचाउको विषयलाई लिएर तपाईँलाई वकिल खडा गर्यो भने तपाईँ लड्न तयार हुनुहुन्छ त्यसो भए?
छु नि, त्यो एउटा उहाँ त एउटा निर्दोष व्यक्तिलाई, निर्दोष भन्छु उहाँले, निर्दोष व्यक्तिलाई
यदि तपाईँको हातमा त्यो आयो भने तपाईँले बचाउन सक्नुहुन्छ?
सक्छु, 100% सक्छु। मैले 100% भने बचाउने क्रिया सबै गर्न सक्छु। अब त्यो त अरू न्यायालयमा छ हेर्नु, तर मैले अहिलेसम्म देखेका नजिर
होइन, तपाईँले तथ्य प्रमाण दिन सक्नुहुन्छ भन्ने कुरा आयो।
होइन, नजिरै
यदि तथ्य प्रमाण भयो भने त कानुनले पनि छुट दिइहाल्छ नि।
होइन, फेरि यस्तो छ, तपाईँले फेरि मलाई यही कुरा भन्नुभयो, कानुन नेपालको त्यही त भन्नु, कानुन यस्तो बनाउनु भयो। म त के लडिरहेको थिएँ, सरल कानुन बनाउनुहोस्। कानुन नेपालको कानुन कस्तो, राष्ट्रपतिलाई थाहा छैन कस्तो कुन दफा लगाउने प्रधानमन्त्री बनाउनुलाई। नेपाल कानुन भनेको संसारमा सबैभन्दा सरल भनेको कानुन, सिम्पल, ल is simple भन्छ। किन सिम्पल बनाउनु पऱ्यो भने तर जनताहरूले पनि बुझ्नु पऱ्यो। त्यो नेपाल संविधानमा लेखेको त्यो कालो अक्षरमा कुन लगाउने भनेर राष्ट्रपतिलाई समेत पनि थाहा छैन। त्यो त छर्लङ्ग सरल हुनुपर्छ, ए यो त यो दफा लाग्छ भनेर त उहाँले बोल्न सक्नु, बोल्नै सक्नुहुन्न उहाँ। तर नेपालको कानुन त्यही छ। नेपालको कानुन तपाईँले हेऱ्यो भने एउटा देखिने, मैले देख्ने अर्को देखिने।
भनेपछि नेपालको कानुन दैवले जानुन् भन्ने यही नै हो।
दैवलाई पनि गाह्रो, दैवलाई पनि गाह्रो, दैवलाई त नेपालको कानुन दैवलाई पनि गाह्रो। यी नेता बाहेक त कस्तो प्रकृति के छ भन्ने कुरा त भन्नै सकिँदैन। दिन रात कहाँ के हुन्छ, को कहाँ मिल्छ। म त हेर्नु राजनीति उसमा फोरम र माओवादीको गौर घटनादेखि म अचम्म पर्छु। यो फोरम र जुटे भने कसरी जुटे?
त्यो त जस्तो कि
How
तपाईँ वकिल जस्तो मान्छेले यो कानुनै गाह्रो भयो भन्नु मिल्छ भने?
छ, गाह्रो छ, गाह्रो मैले देखिरहेको छु, मानिसलाई गाह्रो भएको देखिरहेको छु। मानिसलाई म भन्छु त, एउटा जाबो आउँछ मुद्दा वर्षौँ टिकाउनुपर्छ। तर आजको आज प्रशासनिक काममा त्यसमा हुन्छ, थुप्रै प्रशासनिक काम हुन्छ, त्यो त स्वयं स्वयं आफै अटोमेटिक हुने तरिकाले आफै गर्ने तरिकाका हुनुपर्छ, प्रशासनले गरिदिने। त्यसपछि पो न्यायिक मन प्रयोग गर्ने ठाउँमा जानुपर्ने हो क्या। 1-2 महिनामा सकिने। मैले कतिचोटि भने अंश मुद्दाहरू, यी निर्माण व्यवसायका मुद्दाहरू, यो त एक महिनामा उ गर्नुपर्छ, खतम गर्नुपर्छ, फैसला गर्नुपर्छ, तर कहिले पनि भएन, मान्दै मान्दैनन्।
अब यो दुर्गा प्रसाई लगायतका जति व्यक्तित्वहरू 15 गतेको घटनामा भित्र हुनुहुन्छ, उहाँहरूको अब के हुन्छ त?
होइन, उहाँहरूलाई चाहिँ नि भन्दैछु सबभन्दा प्रथम
ल उहाँहरूको छुटाउमा अथवा उहाँहरूको बचाउमा उहाँहरूको जति क्रियाकलापहरू छ त्यसको अनुसन्धान प्रक्रिया के हुन्छ, कसरी अगाडि बढ्छ अबको कानुन, त्यो पनि सरकारले बनाएको कानुन, यहाँबाट क्लियर गरिदिनुहोस्।
हो त सरकार। अब चाहिँ नि मैले भने नि, प्रहरी महानिरीक्षकले जसरी डिफेन्स लिनुभयो, जसरी उहाँले बोल्नुभयो, उहाँले बोलेको कुराले त अब जति गोली चलाउनु भयो त्यो गोली चाहिँ एकदम न्यायपूर्ण थियो भनिदिनु भयो। अब त्यहाँ आन्दोलनका मानिसहरूले, आन्दोलनकारीहरूले के भन्दैछन्, होइन है हामीलाई चाहिँ नि उत्साहित गराइयो, हामीलाई चाहिँ नि बर्बरता गरियो, बर्बरता लादियो भनियो। अब बिचमा हामी जस्ता मान्छे छौँ, हामीले के हेर्छौँ, समाचार हेर्छौँ। हेर्नु एउटा त्यो टङ्क दाहाल भन्ने हुनुहुन्छ, उहाँका पनि विश्लेषण हेर्छौँ, उहाँले त टाइम सहितै दिनुहुन्छ, समय तालिका यो यो भनेर। अब यो तिनवटा चिजको बिचमा जब हामी पर्छौँ, हामी पर्दाखेरि अब तपाईँ मैले र राजनीतिक दलले पनि भन्नु पऱ्यो क्या, त्यो महानिरीक्षकले अब आजको दिनमा त्यो महानिरीक्षक बसिरहँदाखेरि यति त्यहाँ थुनिएका मान्छेप्रति न्याय हुन्छ क्या हुँदैन? न्याय हुन सक्दैन। म चाहिँ लाग्छ उहाँ जसरी विवाद गर्नु, मैले गोली हानेको ठिक छ ठिक छ भन्नु, बरु उहाँले चुप्प लागेको भए म मान्थेँ, तर उहाँ चाहिँ नि त्यो कुरालाई राजनीतिक दल जस्तो गरिकन तपाईँले डिफेन्स गर्न आउनु भएको छ। त्यसैले म पहिलो माग चाहिँ हुनुपर्छ त्यो प्रहरीको प्रमुखलाई, महानिरीक्षकलाई चाहिँ नि राजीनामा दिए तैँले भनेर माग गर्नुपर्छ। पहिलो चाहिँ नि मैले देखेको प्रहरी महानिरीक्षकलाई चाहिँ नि पहिलो माग, आन्दोलन कहाँ जान्छ भोलिको कुरा हो, पहिलो माग चाहिँ नि प्रहरी महानिरीक्षकले चाहिँ नि राजीनामा दिनुपर्छ या उनले बिदामा बस्नुपर्छ। दोस्रो, गृहमन्त्रीले त्यो सबैको जिम्मेवारी गृहमन्त्रीले लिनुपर्छ, त्यसैले उहाँले राजीनामा दिनैपर्छ। तेस्रो, त्यो विषयमा न्यायिक छानबिन हुनुपर्छ, निष्पक्ष छानबिन हुनुपर्छ। त्यो निर्क्योल आइसकेपछि पछि भन्छ है, अनि बल्ल आन्दोलन। आन्दोलन भने के हो?
तर सरकारको पक्षको जति विवरणहरू देख्दाखेरि त न त घरको माथिबाट असुल ग्यास प्रहार गरियो, न त राष्ट्रिय गान बज्दा बज्दै असुल ग्यास प्रहार गरियो, न त उहाँहरूले भनेको टाइममा गोली प्रहार गरियो।
हतार छैन क्या, त्यही त कुरा छ। यति कुरा विवाद भइसकेपछि
अब छानबिन गर्नुपर्ने आधार के त? के चिज चाहिँ के का लागि छानबिन गर्नु?
हो, त्यही त भन्छ, दुईटा कुरा आए, त्यस बिचमा हामी छौँ। अब त्यहाँभित्र को छ? पद ठुलो होइन क्या, प्रहरी महानिरीक्षकको पद ठुलो होइन, गृहमन्त्रीको पद ठुलो होइन, तर एउटा मानवता मानिस चाहिँ ठुलो है, त्योभन्दा ठुलो प्रधानमन्त्री भन्दा माथि चाहिँ नेपाली जनता ठुलो।
त्यो मान्नुपर्छ क्या सबभन्दा पहिले हामीले।
तर यहाँ त देखिएन क्या।
त्यही त छ त, तपाईँ मान्दै मान्नुहुन्न, तपाईँका छोराछोरी थुनिए पो तपाईँ मान्नुहुन्छ। तपाईँ
त्यो त आम विश्लेषकहरूले जसरी नेता भनेका हाम्रा काम गर्ने एउटा कर्मचारी हुन् भन्छन्, नेपाली भने नेपाली जनताका काम गर्ने कर्मचारी नेता हुन् भन्दाखेरि, तर यहाँ त उनीहरू नै शासक बनेको अवस्था देखियो क्या।
त्यही त भन्दैछु त, हिजोको दिनमा संविधान सभाका सदस्य महिला, मैले नाम यसो बिर्सेँ, उहाँको चाहिँ नि मृत्युवरण भयो, के भएर ग्यास पड्केर भयो। त्यो बेला संसद हल्लियो है, हल्लियो। तर त कति मान्छे मर्छ नि, हल्लिन्छ हल्लिँदैन। त्यसैले त भन्छु तपाईँ त्यो एउटा व्यक्ति चाहिँ नि संसदभन्दा माथि हुनुपर्छ क्या। संसदको जुन विशेष अधिकार छ नि उसले ग्रहण गर्नु, त्योभन्दा धेरै अधिकार चाहिँ एउटा मान्छेले, एउटा ठिङ्ग उभिएको मान्छेले अधिकार बोक्नुपर्छ क्या। त्यो अहिले थुनिएको मान्छे मध्ये एकजना मान्छे पनि ले चाहिँ नि अहिले प्रधानमन्त्रीभन्दा धेरै अधिकार चाहिँ नि उसले प्रयोग गर्न सक्नुपर्छ, ऊभन्दा धेरै सक्षम हुनुपर्छ, उसलाई त्यस्तो सक्षम बनाउने ठाउँमा राख्नुपर्छ। तपाईँ आज भन्छ चैत 15 गते कसैलाई पनि गर्नुहुन्न, सम्बोधनै गर्नुहुन्न, बोल्नुहुन्छ, एउटा विज्ञप्ति हाल्नुहुन्छ। तपाईँ त राजनेता हो नि, सबभन्दा पहिले त्यहाँ जानुहोस्। अब आज एउटा परिवारको मान्छे त्यहाँ थुनेर बसेको छ, तपाईँले जय जयकार गरौँ, म तपाईँले बोक्नु भएको छ, तपाईँले राज संस्था बोक्नु भएको छ, वाद बोक्नु भएको छ भनेर म तपाईँलाई पछाडि लाग्न सक्छु? मेरो त बाउ नै थुनिया छ, मेरो छोरै थुनिया छ, मेरो छोरी थुनिया छ, कसरी बोल्न सकिन्छ? सबभन्दा पहिले अर्जेन्ट के छ अहिले, मूल्य मेन कुरा के छ, दुःख कहाँ पऱ्यो त्यहाँ जानु क्या, त्यहाँ मलम लाउनु। त्यो मलम लगाइसकेपछि ए बल्ल एउटा चाहिँ नि गम्भीर हुनुहुन्छ भन्ने कुरा हो। तपाईँ त गम्भीरै हुनुहुन्न। त्यो फेरि ल तपाईँको बादमा थियो या थिएन छोडिदिनुहोस्, त्यो गणतन्त्रवादी थियो भने पनि तपाईँ जानुपर्छ क्या। खोइ जानुभएको, जाँै जानु न।
तर एउटै मुद्दा हुँदा पनि कस्तो भयो भने म फेरि उसलाई छुटाउँदा उसले राजा ल्याइदिने हो कि उसले ल्याइदिने हो कि राजा मैले ल्याउनु पर्छ भन्ने घमण्ड भयो क्या यहाँ।
हो त्यही त तपाईँले भनेको राजालाई बादमा राख्दै नराख्नुहोस्, राजा बाद होइन, राजा चाहिँ नि त्यो सार्वभौमिकताको विचारधारा हो, त्यो ठाउँमा राख्नु क्या। त्यो विचारधारामा राखिसकेपछि न तपाईँको न मेरो त्यो चाहिँ रहिरहन्छ। मैले त्यही भन्छु, सुन्दर शान्त नेपालको मैले त राजालाई भन्छु, राज संस्था कहिले आउँछ भन्दाखेरि।